हेलो साथीहरू, सुन्नुहोस् है, तपाईँहरू पनि कसैलाई अल्सर भएको छ तपाईँको परिवारमा, तपाईँको साथीहरूमा भने चाहिँ 15 दिनको तपाईँहरूलाई म एउटा राम्रो एकदमै होम रेमेडी बताउँछु है, जो चाहिँ हाम्रै जङ्गल त भन्दैनौँ, हाम्रै बारीहरूतिर पाउँछ, बगैँचातिर पाउँछ है। एकदमै राम्रो औषधि, 15 दिन खाएर हेर्नुहोस् है, यसले चाहिँ तपाईँको अल्सरलाई एकदमै ठिक गर्छ। त्यसको लागि एउटा चाहिँ हामीलाई चाहिन्छ यो तुलसी है। यो कालो तुलसी पायो भने एकदमै राम्रो हो, यो कालो पत्ता भएको तुलसी। यो कालो तुलसी चाहिँ एकदमै दबाई हो है, तपाईँको खोकीहरूको लागि पनि एकदमै राम्रो हो। तपाईँहरूले पाउनुभयो भने रोपिराख्दाखेरि हुन्छ है। यो चाहिँ एउटा कालो तुलसी भयो। यो अर्को चाहिँ के होला भन्नुहुन्छ होला, यो चाहिँ बोक्रा हो, के को भन्दाखेरि चाहिँ अम्बकको बोक्रा है, हाम्रै घर वरिपरि भएको अम्बकको बोक्रा हो यो चाहिँ। यो दुईटालाई चाहिँ तपाईँले एकपल्टमा चाहिँ यतिलाई चाहिँ तपाईँले एक कप पानीमा उमाल्नुहोस् है। मजाले एक कप पानीमा उमालेर त्यो पानीलाई चाहिँ सानो ग्लासमा उमाल्नुपर्छ, त्यसलाई चाहिँ आधी कप बनाउनुहोस् है। आधी कप बनाउनुहोस्। एक ग्लास पानीमा उमाल्नु भयो भने चाहिँ आधी ग्लास बनाउनुहोस्, एक कपमा उमाल्नुहुन्छ भने चाहिँ आधी कप बनाउनुहोस् है एकपल्टको लागि। तपाईँले अलिक धेरै बनाएर तपाईँले दिनभरि खाँदाखेरि पनि यसले एकदमै राम्रो गर्छ है, धेरै बनाउनु भयो भने। नभए चाहिँ तपाईँले घरिघरि पकाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले यति एकपल्टमा लिनुहोस् है। धेरै बनाएर तपाईँले दिनभरि त्यही पानी सुरुप सुरुप खाने गर्नुहोस् त, तपाईँको 15 दिनमा चाहिँ तपाईँको अल्सर एकदमै राम्रो हुन्छ है। यसले चाहिँ यो दुईवटा चिज मात्रै चाहिन्छ, एकदमै राम्रो रेमेडी हो, तपाईँहरूले ट्राई गर्नुहोस् है। किनभने चाहिँ तपाईँहरूलाई थाहा छ है, अल्सरले चाहिँ के गर्छ भन्ने थाहा छ है। अल्सर चाहिँ बिग्रिनु हुँदैन नि त, अल्सर बिग्रियो भने चाहिँ एकदमै डरलाग्दो बिमार है, डरलाग्दो रूप लिन्छ त्यसले। त्यसले गर्दाखेरि चाहिँ तपाईँले ग्यास्ट्रिक हुँदा नै याद गर्नुपर्ने हुन्छ है। अनि अल्सर भइसकेको छ भने चाहिँ तपाईँले यसको पानी चाहिँ कन्टिन्यू खानुहोस् है। साथै तपाईँले के गर्नु हुँदैन भन्दा चाहिँ तपाईँलाई अल्सर छ भने चाहिँ तपाईँको पेटमा ग्यास बन्ने कुरा खानु हुँदैन है। तपाईँले दुधमा जति दुध छ त्यति नै पानी हालेर खाने गर्नुहोस्, त्यसले पनि तपाईँको टोइलेट एकदमै खुलेर आउँछ, त्यसले पनि तपाईँको अल्सरलाई हार्म गर्दैन, त्यो पनि राम्रो हो एउटा कुरा होइन। अन्त जति पनि ग्यास हुने कुरा र तपाईँको कन्स्टिपेसन हुने कुरा चाहिँ तपाईँले अल्सरको बिमार हुनेहरूले चाहिँ खानु हुँदैन, त्यति चाहिँ याद गर्नुपर्छ है।